लाग्नेबाट बच्यो है गाइस, यस खुसी लाग्यो। बाइक। हेलो, नमस्ते beautiful people, it's me Aju. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। गुड मर्निङ सबैजनालाई। अनि फेरि पनि हजुरहरूको माझमा नयाँ भिडियो लिएर आएको छु। अनि के को भिडियो हो भने चाहिँ यो चाहिँ आज चाहिँ म बाइक बनाउनु जानु छ। बाइक लास्ट बिग्रियो कि अस्ति रोक्छ भने आधा घन्टा एक घन्टा जति बस्नु पऱ्यो। त्यसपछि अनि निस्करमा नि लास्ट वेट गर्नु पऱ्यो, निस्करमा नि गाह्रो भयो अस्ति राइड जाँदाखेरि। अनि त्यो जय श्रीरामको नारा लाउँदाखेरि त्यो दिन नि बाइक बिग्रेर उहाँ कुन 2 किलोमिटर जति ठेल्दै ल्याउनु पऱ्यो, धकाल्दै ल्याउनु पऱ्यो। त्यही भएर आज चाहिँ म बाइक बनाउनु जान्छु अनि यामाहा सोरुममा। अब त्यही हो, बाइक बनाऊ है। अनि बाइक बनाएर अब के छ कस्तो छ। अनि वारेन्टी चाहिँ 2 साल छ, वारेन्टी 2 साल छ। अनि त्यो भएर अहिले 2 साल भएको छैन, गएर बुझ्छु के कसो लाग्छ, कति खर्च लाग्छ है। अब बाइक त बनाउनु पऱ्यो नि, अब बाइक बनाएन भने फेरि हजुरहरूको लागि भिडियोहरू ल्याउन नि गाह्रो हुन्छ, राइड गर्नु मजा आउँदैन, राइड जानुपर्छ कुनै बेलामा गाह्रो हुन्छ नि त। त्यही भएर आज चाहिँ म बाइक बनाउनु जान्छु। अनि त्यही भएर अनि नयाँ भिडियो बनाइदिएको। अनि स्वागत छ है न्यू डे न्यू ब्लग। अब म चाहिँ एकछिन यहाँ माथि आएको थिएँ है, हेर्न सक्नुहुन्छ माथि एकछिन आएको थिएँ। अब तल जान्छु, कपडा सुकाउन आएको थिएँ, तल जान्छु। अनि खानासाना खाएर कति भर्खर 9 बजे, 9:30 बजीतिर म निस्किन्छु। अनि आज चाहिँ धेरै त्यस्तो केही भिडियो होइन, आजको त्यही हो, बाइक बनाउनु जानु लागेको हो, त्यही भिडियो हुन्छ, कन्टेन्ट हुन्छ है। अनि अब एकछिनपछि भेटौँ है। अनि मदर्स डेको भिडियोमा माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। माया गरिदिनु भएको, यसरी नै माया र सपोर्ट गरिरहनु होला भन्न चाहन्छु। अनि जो जसले इन्स्टाग्राममा फलो गर्नु भएन फलो गरिदिनु होला, टिकटकमा पनि फलो गरिदिनु होला। टिकटकमा पनि अर्जुन सुनार छ, इन्स्टाग्राममा पनि अर्जुन सुनार हो, सब ठाउँमा अर्जुन सुनार हो। फलो गर्न सक्नुहुन्छ है, माया गर्न सक्नुहुन्छ। ल एकैचोटि अब खानासाना खाइपछि भेटौँ है त गाइस। ल त गाइस, म चाहिँ आइसकेँ यामाहा सोरुममा, हेर्न सक्नुहुन्छ। अब कति टाइम लाग्छ, अब म त कति 10 बजीतिर आएको, 11 बजिसक्यो। अब खै कति टाइम लाग्ने हो, आज हुन पनि सक्छ नहुन पनि सक्छ है, तर आजै हुन्छ होला भनेर भन्नुभएको छ। अब हेरौँ बसौँ कति टाइम लाग्छ के हुन्छ। अनि फ्युल पम्प गएको रहेछ, बेला बेलामा स्टार्ट नहुने फ्युल पम्प उड्या रहेछ। अब उहाँले अब गर्दैछु भन्नुभएको, अब एकछिन बसौँ है। के छ र अब लास्ट झ्याउँदा चाहिँ लास्ट गर्मी रहेछ, घाम कति छ हेर्न सक्नुहुन्छ। अब एकछिन बस्दै गर्नु, अब कति टाइम लाग्छ हेर्दै गर्नु होला है। बाइक चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ, बाइक यहाँ छ, सोरुममा छु। कति टाइम लाग्ने भयो थाहा भएन, अब हेरौँ आज हुन पनि सक्छ नहुन पनि सक्छ। आज भयो भने त ठिकै हो, भएन भने त गाह्रो हुन्छ गाइस है। बाइक चाहिँ यहाँ छ, अब जान्छु म पनि। अब लास्ट गर्मी छ तर वीरगन्जमा त्यहाँ यस्तो गर्मी, भिडियो बनाउँदाखेरि न हो। अब हेरौँ कति टाइम लाग्ने हो, अब आज हुन पनि सक्छ नहुन पनि सक्छ। गर्मीले चाहिँ हात पनि कालो भइसक्यो, अब बस्दै गरौँ है। बाइक बनाउनु भनेर आएको, लास्ट टाइम लाग्ने भयो आज। आज हुन पनि सक्छ नहुन पनि सक्छ, अब कति टाइम लाग्छ थाहा छैन। अब लास्ट झ्याउ भइसक्यो, यहाँ गर्मीले मोटा लगाइसक्यो, त्यहाँ कस्तो गर्मी हो। अब हेरौँ कति टाइम लाग्छ बाइक बनाउन आज। अहिलेसम्म केही सुरसारै छैन, झ्याउ लागिसक्यो आफूलाई यहाँ। कति बेला घर गएर सुतौँला जस्तो भइसक्यो, अहिलेसम्म केही छैन। त्यहाँ लास्ट गर्मी हो, लास्ट गर्मी। अब हेरौँ कति बेलासम्म बन्छ बाइक।
कहिए
ल
तो उहे में फंसा के रखे के पोकट में होने रखला बड़ा।
फाइनली बन्दैछ, खोलेर हेर्दै हुनुहुन्छ है। अब के छ कस्तो छ अब एकछिनपछि थाहा हुन्छ। अनि आज हुन्छ कि हुँदैन त्यो भनेर पछि पछि थाहा हुन्छ है। अब हेरौँ हुन्छ कि नै भनेर आज।
आज भयो भने ठिकै हो, राम्रै हो। अब भएन भने त त्यस्तै हो। खोल्दै हुनुहुन्छ त्यहाँ, त्यहाँ छ बाइक चाहिँ भित्र देखेन होइन, भित्र त्यहाँ छ, बनाउँदै हुनुहुन्छ। बनाउने भन्नाले नि हेर्दै हुनुहुन्छ, अनि फोटो खिचेर पठाउनु पर्छ उता हेड अफिसमा होला, पठाउनु पर्छ। उहाँले गर्नुहुन्छ, गरेर एकचोटि अब बनाएर जाउँ, के हुन्छ, बनाउनुहुन्छ कि नै आज थाहा छैन। एकछिनपछि भेटौँ है गाइस। ए पार्ट पूजा खोलेर है गाह्रो छ अहिले यहाँ भिडियोमा भने।
हो, भिडियो बनाएर तिमी पनि।
अनि पार्ट पूजा खोलेर अब के गर्दै हुनुहुन्छ। हेर्दै हुनुहुन्छ। यत्तिकै बाइक चलाउनु कचरा हुन्छ। यस्तो लाग्छ होइन, यत्तिकै लगायो भने बर्बाद हुन्छ नि। भित्र कस्तो तारहरू छ, बर्बाद भयो। यत्तिकै लैजाउँ है, यत्तिकै लैजाउँ बाइक। यत्तिकै लग्यो भने त दामी हुन्छ नि होइन। हेर्नु सक्नुहुन्छ बाइक यस्तो छ, दामी छ बाइक चाहिँ, बिना कभरको लगायो भने सही देखिन्छ नि त। कुन हो फ्युल पम्प छ है, त्यहाँ हेर्नु सक्नुहुन्छ यस्तो पार्ट पूजाहरू है। एउटा थम्बनेल लिउँ, त्यसपछि अनि अब कति टाइम लाग्छ हेरौँ। फिट गर्ने
अब कहाँ फिट गर्ने? अहिले त खोल्नु छ, अहिले फिट कहाँ गर्ने? अहिले त बाँकी छ खोल्ने अहिले।
त्यही त,
अच्छा, हमको सिखा रिया है।
खोल्ने अनि क्लिन गर्ने।
सफा गर्ने। तेल कति छ यसमा?
तेल 3 होला, 3 लिटर होला। बाइक यस्तो छ, यत्तिकै लिएर जाउँ क्या, यत्तिकै लिएर जान्छु, यत्तिकै लिएर जानुपर्छ जस्तो छ है। स्टार्ट गर्दा केही छैन। बिजोग भयो गाइस, बिजोग भयो बाइकको, गाह्रो छ। हेर्नु सक्नुहुन्छ बाइक
बस तेल ल्याउनु, टिप्पो ल्याउनु है। तेल मात्रै सुकेर सरिहाल्यो भने।
यही है मेन, यहाँबाट आउँछ पम्प पेट्रोल, गाह्रो छ।
उतैतिर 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 बढाएर, ए उतैतिर बढाएन उता।
अब गयो गयो। गाइस अहिले चाहिँ बनाउँदै हुनुहुन्छ अहिले। अब फ्युल पम्प गएको रहेछ, बाइक हेरिहाल्नु भयो, कन्डिसन कस्तो रहेछ हेरिहाल्नु भयो है। खोल्दै हुनुहुन्छ, खोलिसक्नु भयो। अब माथिबाट अब उहाँले अब भिडियो बनाएर पठाउनु भएको, अब के भन्नुहुन्छ अनि कति टाइम लाग्छ आज है। आज दिनभरि यही बित्ने भयो मेरो। आएको म 10 बजी हो, कति अहिले 1 बजिसक्यो। आजको दिन यति गयो। यहाँ आज सुत्छु भनेको सुत्न पनि पाएन आज, हैट गाह्रो छ। अब कति टाइम लाग्ने हो थाहा छैन। भिडियो बाइकको कन्डिसन हेरिहाल्नु भयो होला कस्तो छ होइन, थम्बनेलबाट हेरिहाल्नु भयो होला कस्तो छ भनेर। अब बाइक बनाऊ, त्यसपछि घरतिर जाउँला है।
बोलीले तिमीलाई तर्साए, नबोली नै बसौँ न मायालु। वचनले तिमीलाई झस्काए, कसम।
त्यसले गाइस कति 10 बजीदेखि आएको, 4 बजिसक्यो। फाइनली फ्युल पम्प हाल्ने सम्भावना भयो है। अब चाहिँ बाइकमा फ्युल पम्प हाल्छु, हालि भइसक्यो, अब हाल्ने मात्रै बाँकी छ। अब फ्युल पम्प हाल्न बाँकी छ, त्यसपछि अब कति ठ्याक्कै भनौँ 10 बजी आएको, 4 बजिसक्यो। धेरै टाइम लगाउनु भयो, तर पनि केही छैन, फाइनली काम भयो है। अब फ्युल पम्प हालौँ, त्यसपछि घर जाऊँ, अनि जिम पनि जानु छ मलाई। अब एकचोटि फ्युल पम्प हालेपछि भेटौँ है गाइस। ल।
दिउँला म बरु तिम्रो लालीले अँगाली लैजाऊ न मलाई, अतासिँदै ठुकठुकाउने ठुकठुकीको बासमै चाहिए जतिले समय तिम्रो बोली आवाजलाई मेरोमा मर्काई लफज सिकाउला। धैर्य सिकी बसुन्जेलमा केही बेर लागे केही छैन तिम्रो मनलाई।
फाइनली गाइस, बाइक चाहिँ रेडी भयो। धन्न म चाहिँ 15,000बाट जाने के अरे, धन्न 15,000को चुना लागेन, चुना लागेन। 15,000 भनेको थियो जहाँ मैले बनाउँछु भनेको थिएँ, त्यहाँ चाहिँ 15,000 भनेको थियो। यो चाहिँ वारेन्टी भएर फ्री भयो, फ्रीमा भयो। अब यस 15,000 चुना लाग्नबाट बच्यो है गाइस। यस खुसी लाग्यो, बाइक बन्यो। अब जाउँ घर जाउँ है। त्यसपछि अनि भोक लाग्छ, खाना खान्छु, त्यसपछि जिम जान्छु। आउन कहाँ लजाएर भाइ, ए आउन, कस्तो मान्छे होला लजाएर भाइबिरा है। ल गाइस, अब चाहिँ अब एकैचोटि घर गएर भेटौँ है। 15,000 चुना लाग्नेबाट बच्यो है। धेरै धेरै धन्यवाद सुरज दाईलाई है। मान्छेलाई बोलाएको दौडेर भाग्यो। यस पनि यो भिडियोबाट धेरै धेरै धन्यवाद। अनि अहिलेको लागि चाहिँ यति नै, एकछिनपछि भेटौँ। ल गाइस, ल त गाइस, म चाहिँ घर आइसकेँ। अब खानासाना खान्छु, त्यसपछि जिम जान्छु। अनि आजको भिडियो चाहिँ आज यति नै है। बाइक चाहिँ बन्यो फाइनली, धन्न चुना लागेन, 15,000को चुना लागेन, धन्न बच्यो वारेन्टीले गर्दा। अनि आज चाहिँ अब आजको लागि चाहिँ यति नै। जो चाहिँ अन्तिमसम्म हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद। अनि लाइक सेयर सब्सक्राइब भन्न नबिर्सिनु होला। आजको भिडियो यति नै, bye bye guys, stay tune. फेरि पनि अर्को भ्लग आउँछ। अनि यो चाहिँ खालि बाइक बनाउनु गएको थियो, अनि त्यो यसो भ्लग बनाइदिउँ न भनेर बनाएको हो। धन्न चुना लाग्नबाट बच्यो, 15,000 चुना लाग्नबाट बच्यो है। अनि आजको लागि चाहिँ यति नै, बाई गाइस।
धैर्य सिकी बसुन्जेलमा केही बेर लागे केही छैन तिम्रो